सेफ्टी फायर अलार्म प्रोटेक्सन, फायर protection सम्बन्धी आज विशेष भिडियो लिएर आएको छु। र आज यसमा हामीले fire suppression system 4010 AS simplex प्यानलको बारेमा जानकारी दिने गरेको छ। यसमा यो इनर्जेन सिस्टम हामीले युज गरिरहेका छौँ। यहाँ हामीले तिनवटा रुम छ। यस सम्बन्धी हामीले जानकारी दिन गइरहेको छौँ कसरी यसले काम गर्दछ। यो सिम्प्लेक्स प्यानलमा हामी कनेक्सन गर्छ। यहाँ हामीले फायर कन्ट्रोल प्यानल छ हाम्रो 4010 AX। यसले कसरी काम गरिरहेको हुन्छ देख्नु। हामीले यसलाई चाहिँ कुनै पनि चिज चेक गर्नको लागि हामीले सबभन्दा पहिला जानुपर्ने यहाँ छ। हामीले सबै दिइरहेको छ alarm, priority, supervisory, acknowledge, trouble, alarm silence, system resetting छ, यहाँ मेनु छ, ल्याम्प टेस्ट छ। हामी ल्याम्प टेस्ट गर्न सक्छौँ। अब यहाँ थुप्रो छ, प्रिभियस, नेक्स्ट, यता सानो enter, exit, whatever zone 1 sign यहाँ तपाईँलाई दिइरहेको छु किबोर्डमा यहाँ हेर्न सकिन्छ। जस्तो हामीले कुनै चिज हेर्नु पऱ्यो भने हामी डाइरेक्ट जान्छौँ मेनुमा। मेनु सेलेक्ट गर्ने बित्तिकै हामीले दिएको छ press next previous to scroll change the access level. Access level अनुसार हामी इन्टर गर्छौँ फेरि। त्यसपछि यहाँ हामीले दिएको छ लगइनमा जानलाई 1, लग आउट जानलाई 2। यहाँ जुन लगइन 1 छ गएँ इन्टर। अब यहाँ पासवर्ड फलो, यसमा जहिले पनि प्रायः जसो हाम्रो 333 टाइम्स 3 3 गरेपछि यसले हामीले इन्टर गर्छौँ। फेरि इन्टर गरेपछि हामीले एक्सेस ग्यारेन्टी गरिसक्यो। अब हामीले चाहिएको के त्यो हामी यहाँदेखि चेक गर्न सक्छौँ। यहाँ हेर्नु एक्सेस लेभल यहाँ आएछ। अब हामीले यहाँदेखि एक्जिट जान्छौँ। एक्जिट गइसकेपछि हामीले ट्रबलमा जान्छौँ। ट्रबल गएपछि हामीले यहाँ नेक्स्ट गर्छौँ। यहाँ के छ, डिजेबल ट्रबल गरिरहेको छ, स्मोक डिटेक्टर, यहाँ अर्को ट्रबल गरिरहेको छ भने हामी चाहिँ यसरी यसलाई चेक गर्न सक्छौँ। सर्भिस कार्भिङ, सर्भिस ट्रबल छ, डिजेबल छ, सिस्टम दुईवटा ट्रबल देखाइरहेछ। त्यसरी हामीले यता हेर्न सक्छौँ। र यसले हामीले काम गर्ने काम के छ भने यहाँ अब हामी तपाईँलाई देखाउँछौँ। यहाँ आउनुहोस् यो ब्याट्री रुममा। यो हाम्रो सेन्ट्रल ब्याट्री सिस्टम हो। यहाँ हेर्नु, यो हाम्रो सेन्ट्रल ब्याट्री सिस्टम छ। यो सेन्ट्रल ब्याट्री सिस्टमलाई हामीले प्रोटेक्सन कसरी गर्छौँ यहाँ हेर्नु। हाम्रो स्मोक डिटेक्टर छ, यहाँ स्मोक डिटेक्टर यहाँ राखेको छ। यो हाम्रो स्मोक डिटेक्टर हो। त्यसपछि हामीले चारवटा स्मोक डिटेक्टर राखेका छौँ। यहाँ हामी देखाउने यो हाम्रो फायर अलार्म डिटेक्टर, योसँग सम्बन्धित भएन हाम्रो। यो हाम्रो फायर अलार्म जान्छ। यो भनेको स्मोक डिटेक्टर, यो सेन्ट्रल ब्याट्री सिस्टम चाहिँ ब्याट्रीहरू मात्र छ। यसको प्रोटेक्सनको लागि गरेको, सेफ्टीको लागि कसरी हामीले यसलाई चाहिँ बचाउन सक्छौँ ब्याट्रीलाई। ब्याट्री कन्ट्रोल प्यानल छ यहाँ ब्याट्रीको लागि। यो हाम्रो धेरै नै रिक्सी हाई हार्म लेभल हुन्छ। यो हामी ब्याट्री ऱ्याकहरू छ यहाँ हेर्नुहोस्, ब्याट्रीको हाम्रो केबलहरू गएको छ। यिनीहरूलाई हामीले कसरी प्रोटेक्सन गर्छौँ त यहाँ आग लागेर बचाउनको लागि कसरी काम गरेको हुन्छ त्यो सम्बन्धी म दिने गर्छु। यसले गर्ने अपरेसन सिस्टम प्रक्रिया म देखाउन गइरहेको छु। यहाँ यसो हेर्नु, यहाँ छ हामीलाई जाने प्रोटेक्सन गर्न हामीले एक्स्ट्रा नर्मल खालको लागि हामीले यहाँ राखेको एक्सटिङ्ग्विसर पनि छ, CO2 danger तुरन्त इमिडिएटली गराउन लागि। यसको डिरेक्टर यहाँ हामीले जोन 1 जोन 2 यहाँ हेर्ने, यसको डिरेक्टर चारवटा मध्येमा हामीले क्रस जोइन जहिले पनि हुन्छ हाम्रो फायर F200 system, यो फायर सप्रेसन सिस्टम हो। जस्तै त जोन 1 यहाँ छ भने जोन 2 यहाँ हुन्छ, जोन 2 अनि जोन 1को जोन 2 यहाँ हुन्छ, किन जोन 1को 1 हो, जोन 1को 2 यता हुन्छ, जोन 2को 1 यता भयो भने जोन 2को 2 यता हुन्छ। क्रस जोइन हुन्छ जहिले पनि फायर अलार्म हुनलाई। एउटा स्मोक डिटेक्टर एउटा जोनले एउटा स्मोक डिटेक्टर मात्र यदि स्मोक सेन्स गर्छ भने यो फायर त बज्छ, त्यो बजर साउन्ड दिन्छ हाम्रो F2 सिस्टममा प्यानलमा सिग्नल, तर ऊ चाहिँ ग्यास रिलिज चाहिँ हुँदैन, किनकि एउटै डिभाइस एउटै जोनको मात्र फायर भएको कारण हो। त्यही भएर त्यो ग्यास रिलिज हुनको लागि जोन 1को एउटा स्मोक डिटेक्टर, जोन 2को अर्को स्मोक डिटेक्टर फायर हुनु जरुरी छ, महत्त्वपूर्ण क्रस जोइनिङ अनिवार्य हुन्छ। त्यसको लागि हामी जस्तै मान्नु यदि स्मोक डिटेक्टर सेन्स गऱ्यो जोन 1को 1ले, जोन 2को 2ले सेन्स गर्यो भने सबभन्दा पहिला के हुन्छ त, त्यो दुईवटा स्मोक गरेपछि हाम्रो सिग्नल आउँछ। फर्स्टचोटि जोन 1 यदि फायर भएछ भने हाम्रो सिग्नल यसमा आउँछ। यो हाम्रो बेल हो फर्स्ट अलार्ममा। सेकेन्ड अलार्ममा हाम्रो यहाँ छ साउन्ड एन्ड फ्लासर, त्यो बज्छ बजर फुटर सेकेन्ड अलार्ममा। अनि यदि ग्यास डिस्चार्ज भइसक्यो यसको 25 सेकेन्ड पछाडि यहाँ हाम्रो यो पुरै यो भित्र यो छ इभ्याकुएट ग्यास डिस्चार्ज र यतातिर भएको हाम्रो do not enter gas discharge सँगै र यो यता बाहिरको फायर लेखेको यो चाहिँ सँगै फायर मोडमा कन्टिन्युसली एक्टिभ भएर जान्छ, कन्टिन्यू लाइट स्टेबल बच्छ र त्यसमा ग्यास डिस्चार्ज भएको सिग्नल दिन्छ। यदि यसलाई हामीले यदि फल्स अलार्म भयो, यदि हामीले खासै के भन्छ रियल फायर भएन, रियल फायर भएको छैन भने अब हामीलाई तुरन्त यदि ग्यास डिस्चार्जको सिग्नल आइसकेपछि हामी तुरन्त यसलाई आउट गर्न सक्छौँ। यो हाम्रो छ fire suppression system abort switch, push and hold. त्यो फायर सप्रेसन सिस्टममा हामीले यसलाई पुस एन्ड होल्ड गरेर राख्यौँ भने त्यो ग्यास रिलिज हुनबाट हामीले जोगाउन सक्छौँ। यदि फल्स अलार्म छ, रियल फायर भयो भने त ठिकै छ, हामी टेन्सन भएन, यसलाई हामी रिलिज हुन नै दिन्छौँ। तर यो चाहिँ जहिले पनि यो सिस्टममा जहिले आइसोलेट भएको रूपमा हुन्छ र यो पुरै तरिकाले कभर गरेको हुन्छ, पुरै एकदम कुनै पनि प्वाल नभइकन यसले कहीँ हावा लिक नहुने गरी रूपमा राखेको हुन्छ, पुरै एकदम फायर प्रोटेक्सन सम्बन्धी गरेको हुन्छ, कहीँ लिकेज पनि हावा पनि लिक नभएको कारणले गर्दा राखेको हुन्छ। यसमा हामीहरूलाई एउटा यसको ग्यासको इन्डिकेसन गरेको हुन्छ, यो ग्यासको सिस्टममा कतिसम्म हामीले चाहिन्छ यसको तापमापन गरेर त्यो आधारको हामीले यसको डिजाइनिङ गरेको हुन्छ त्यो एफएम सिस्टममा। त्यही भएर हामीले यसमा प्रोटेक्सन गर्न सक्छौँ। त्यसको लागि हामीले यसलाई यदि इमिडिएटली सेकेन्ड अलार्म आउने बित्तिकै हामीले चाहिँ पुस गऱ्यौँ भने 25 सेकेन्डसम्म हामीले होल्ड गरेर राख्नुपर्छ। जबसम्म त्यहाँ हाम्रो सिग्नल एबोर्टको आउँदैन तबसम्म हामीले रिसेट गर्न मिल्दैन। र चाहिँ हामीले एबोर्ट गरिसकेपछि हामीले 25 सेकेन्डसम्म हामीले टाइम दिएको हुन्छ हामीलाई यदि एभाकुएट हुनलाई या हामीले ग्यास सिलिन्डर बचाउनलाई। हामीले रिसेट हानिसक्यो भने तबसम्म नर्मल पोजिसन आउँछ। यदि फेरि पनि यो डिरेक्टर यदि तपाईँको एक्टिभ मोडमा छ भने हामीले पुरै पावरहरूलाई अफ गर्छौँ, यसको सोलेनोइडहरूलाई निकालिदिन्छौँ, ब्याट्री सटडाउन गरिदिन्छौँ। त्यसपछि त्यो बाँकी हामीले यसको प्रक्रिया सफाइ गर्ने के गर्नुपर्छ यसको डिरेक्टरलाई त्यो तरिकाले हामीले मेन्टेनेन्स गर्छौँ। त्यसको लागि चाहिँ हामीले यो राखिएको हुन्छ। हामीले भित्रै भन्यो भने यदि फायर रियल भयो या फल्स भयो त्योबाट जोगाउन हामीले चाहिँ एबोर्ट स्विचको काम छ। हामीले 25 सेकेन्डसम्म टाइम दिएको हुन्छ, त्योभन्दा बढी हामी समय पाउँदैनौँ। 25 सेकेन्डभित्र हामीले के गर्न सकेन भने त्यो रिलिज भइहाल्छ, त्यसरी गरेको हुन्छ। अनि यसरी हेर्नु हामीले अर्को छ मेन आउट रिलिज पनि छ। हामीले मेन कन्ट्रोल छ। यो भनेको हामीले यदि हाम्रो सोलेनोइड भल्भमा हामीले के भन्छ इलेक्ट्रिकल रूपमा एक्टिभेट भएन भने हामीले चाहिँ यहाँबाट डाइरेक्ट हामीले पुस एन्ड पुल डाउन गरेर यसलाई हामीले एक्टिभ गराउन सक्छौँ। यसले गर्यो भने 0 सेकेन्डमै ग्यास रिलिज गराउने काम गर्छ। त्यसरी नै हामी हेर्छौँ। अर्को सिस्टम बाँकी छ, हामी यसको हामी कसरी यसलाई चाहिँ हामी ग्यासहरू रिलिज हुन्छ त। यहाँ हामीले नोजल दिएको छ, यहाँ छ हामी हेर्छौँ तिन तरिकाबाट केयरफुल्ली। यहाँ ग्यास यो पुरा हाम्रो ग्यासको यो पाइप छ, इनर्जेन ग्यास पाइप छ, एउटा नोजल यतातिर दिएको छ, एउटा नोजल यतातिर छ। हाम्रो त्यो सबैतिर नोजल राखेको छ, यतातिर नोजल हेरेर देखाउनुहोस् कति डिग्रीको छ। यो पाइप हाम्रो इनर्जेन सिस्टमको हो, यो देखिएन नोजल ठाउँमै छ। 360 डिग्रीको रहेछ, 360 डिग्रीको दुईतिर दुईवटा नोजल राखेको छ। यसमा ग्यास डिस्चार्ज हुनको लागि दुईतिर दुईवटा नोजल छ, त्यसले गर्दा हामीले ग्यास डिस्चार्ज हुने काम गर्छ। र यसको सिलिन्डर यहाँ छ, हामी देखाउँछौँ कसरी रिलिज हुन्छ। यो हाम्रो करमा सेन्टर, करमा यो हाम्रो तिनवटा रुमको लागि एउटा प्यानलले अपरेट गरेको हुन्छ। कर्मा, ब्याट्री रुम र एसबी रुम। यहाँ हेर्ने यो हाम्रो इनर्जेन ग्यास हो, यहाँ हामीले दिएको छ। यो ब्याट्री रुमको लागि, यो हाई भोल्टेजको लागि र ट्रान्सफर्मर रुमको लागि दिएको छ। फायर डिभाइस हो, ग्यास डिभाइस मोडल हो त्यो। त्यसको लागि दिएको छ। यो इनर्जेन ग्यास हो, त्यो इनर्जेन ग्यास तिनवटा ग्यास कम्पोनेन्टले भरिएको हुन्छ। यो इनर्जेन 200 बारको हुन्छ। जस्तै यसमा हामीले भनेको 50% नाइट्रोजन ग्यास हुन्छ भने 40% आर्गन या आर्गोनाइट, आर्गोनाइट पनि भनिन्छ, आर्गोनाइट ग्यास हुन्छ र 8% CO2 यानि कार्बन डाइअक्साइड मिक्स भएको हुन्छ। यहाँ हामीले दिएको छ प्रेसर ग्यास, यस ग्यास मार्फत हामीहरू कुन रुममा हाम्रो एक्चुअली फायर भएको छ त्यसमा रिलिज हुने काम गर्छ यस ग्यासबाट। र यसको बारेमा म तपाईँलाई केही जानकारी दिन गइरहेको छु। यो ग्यास सबभन्दा हाम्रो सही छ छैन भनेर हामीले सबभन्दा पहिला यसको ग्यास इन्डिकेटर यहाँ हेर्छौँ। हामीले यहाँ हेर्छौँ यसको ग्यास प्रेसर ग्यास यहाँ सही छ छैन, यदि डाउन भएको छ या हाई लेभलमा छ। यहाँ ग्यास प्रेसर ग्यास के छ, ग्रिनमा रिलिज हुनुपर्छ ग्यासमा। यतातिर भयो भने, यता आयो भने हाम्रो ग्यास लो भइसकेको, यतातिर भएर गयो भने चाहिँ राइट साइडतिर गयो भने चाहिँ हाई रिस्क भनेर सोच्नुपर्छ। त्यसको लागि दिएको छ ग्यास इन्डोजेनको 200 बारको हुन्छ। र हामीले यसको त्यसरी नै हामीले राखेको छ। यदि 2 4 10 10,000 छ, हामी तिन तिनवटा गरी ग्यास, एउटामा चारवटा, एउटामा दुईवटामा तिन तिनवटा गरी उसको क्यापासिटी, उसको क्यापेबल कति छ, कुन रुमको कति ग्यास चाहिन्छ उसलाई चाहिँ इनफ हुन्छ र ग्यास निभाउनको लागि या आगो बुझाउनको लागि त्यही अनुसारको यसको ग्यासको मापन गरेको हुन्छ। त्यही आधारमा यसको चाहिँ डिजाइनिङ गरेर इन्स्टलेसन गरेको हुन्छ। जस्तै यहाँ छ हाम्रो यो पाइप हेडर, पाइप हेडर भन्छ। यहाँ हामीले प्रति चेक भल्भ पनि लगाएका छौँ। चेक भल्भ छ यहाँ हाम्रो, चेक भल्भ राखेको छ यहाँ। यो सिलेक्ट गर्न काम गर्छ कुन रुममा फायर भएको छ। यहाँ पनि छ हाम्रो चेक भल्भ। त्यसको लागि हामीले चाहिँ यहाँ दिएको छ। यहाँ यो ग्यास हामीले हेर्न सक्छौँ। यहाँ हेर्नु, यो हाम्रो यो भनेको हामीले यहाँ यो भनेको हाम्रो चाहिँ ग्यास रिलिजको लागि चाहिँ हामीले काम गर्छ। पुस बटन चाहिँ यसलाई भन्छ सोलोनाइड भल्भ, सोलोनाइड भनेर भनिन्छ। सोलोनाइड भनेको यो इलेक्ट्रिकली रूपमा 24 भोल्ट चाहिएको हुन्छ। 20 चाहिँ त्यसलाई चाहिँ ट्रिगर हुनको लागि 24 भोल्ट भयो भने यहाँ चाहिँ हाम्रो पिन छ, त्यो पिन चाहिँ आउट यानि बाहिर आउनु निस्किन्छ। बाहिर निस्केपछि यहाँ ट्रिगर यहाँ पनि छ हेर्नु। यसरी हामीले यसलाई चाहिँ कभरेज युज गरेको हुन्छौँ, युज गरेको हुन्छ। र यसमा हाम्रो अर्को हुन्छ म्यानुअल ह्यान्डलिङको लागि। जस्तै यदि हामीले यसमा सोलोनाइड भल्भ ट्रिगर भएन, त्यसको लागि हाम्रो यहाँ हामीले कनेक्सन गरेको हुन्छौँ। म्यानुअल ह्यान्डलिङ, म्यानुअल लिभर भन्छ, लिभर भनिन्छ। म्यानुअल ह्यान्डलबाट पनि हामीले यसलाई युज गर्न सक्छौँ। यो भनेको हाम्रो एउटा दुई किसिमको हुन्छ। एउटा भनेको हाम्रो इलेक्ट्रिकल सोलोनाइड र अर्को हाम्रो भनेको म्यानुअल लिभर युज भएको हुन्छ। त्यसरी हामीले यसलाई यहाँ कनेक्सन गरेको हुन्छौँ। र यो भनेको जस्तै यहाँ दिइरहेको छ टिएक्स ट्रान्सफर्मर रुमको लागि यसले सिलेक्ट पनि गरेको छ। अब कुनमा चाहिँ फायर भएको छ त्यही मात्रामा त्यही रुमको लागि मात्र रिलिज हुन्छ, अर्को रुमलाई रिलिज हुँदैन। यो चेक गर्नु छ, तिनवटा दिएको छ, तिनवटा रुमको लागि। यो सिलेक्ट आफै अटोमेटिक सिलेक्ट गर्छ कुन रुममा फायर भएको छ। अनि यहाँ छ हाम्रो रिलिज पाइप। यहाँ भनेको यहाँ हामीले सेलेक्ट गरेको छ। जब यहाँ चेक भल्भमा सिग्नल पाइसकेपछि रिलिज हुन्छ। रिलिज हुने बित्तिकै हामीले यहाँ दिन्छ। यहाँ दिने बित्तिकै हाम्रो प्रेसर स्विच यहाँ माथि हाम्रो त्यहाँ ट्रिगर हुन्छ र त्यहाँदेखि हाम्रो एउटा पिन निस्किन्छ, पिन माथि अप हुन्छ। अप भइसकेपछि त्यहाँ चाहिँ हाम्रो ग्यास रिलिज हुन सुरु हुन्छ। यहाँ दिएको छ हाम्रो ब्याट्रीको लागि अलग्गै छ, एचबी रुमको लागि अलग्गै छ। यो हाम्रो चाहिँ कुन रुममा फायर भयो भने यसलाई इन्डिकेसन दिने काम हुन्छ, इन्डिकेटर, फायर इन्डिकेटर रूपमा कनेक्सन गरेको हुन्छ। यहाँ यिनीहरूको हाम्रो भनेको दिने रिलिज पाइप होस पाइप हो। अनि यहाँ दिएको छ हामीले यसको लागि हुन्छ हामीलाई प्राइमरी सिलिन्डर र स्ल्याब सिलिन्डर भन्छ। हामीले गरेको हुन्छ। यो प्राइमरी सिलिन्डर भयो भने अर्को स्ल्याब सिलिन्डर गरेर कनेक्सन गरेको हुन्छ। यहाँ हाम्रो अर्को पनि दिएको छ। त्यहाँ रिलिज हुनको लागि एउटा जुन हाम्रो प्राइमरी मेन सिलिन्डर हो त्यो सिलिन्डरमा हामीले यो चाहिँ कनेक्सन गरेको थियो। टेस्टको रुमको लागि राखेको छ। यो टेस्टको रुमको लागि यसको सिलिन्डरमा हामीले कनेक्सन गर्छौँ। त्यसरी गरिरहेको हुन्छ। यो चेक भल्भ हो। अनि यसमा हाम्रो अर्को हाम्रो पनि।
हुन्छ। यहाँ हेर्ने, यसलाई भन्छ ऱ्याप्टर। यदि ओभरफ्लो भइसक्यो भने यताबाट यो पड्किनबाट जोगाउनको लागि चाहिँ ऱ्याप्टर युज गरेको हुन्छ। त्यसबाट हामीले कनेक्सन गरेको हुन्छौँ। यहाँ प्रेसर गेज छ, हाम्रो कुन लेभलमा छ छैन, हेल्दी छ के छ कसो छ भनेर यसको युज गर्न सक्छौँ। अनि अर्को छ हाम्रो अर्को सिस्टममा हुन्छ। यहाँ हेर्छु, यहाँ हेर्नु, यो हाम्रो चाहिँ रिफिल गर्नको लागि पनि युज गरेको हुन्छ। जस्तै हामीले एक प्रकारबाट एउटा सेकेन्डरी सिस्टमबाट युज गरेको हुन्छ भने त्यसको लागि गरेको चाहिँ यो भनेको हाम्रो होस हो। यो ग्यास रिलिज हुनको लागि होस युज गरेको हुन्छ। यो टीमा युज गरेको हुन्छौँ। त्यसरी यो चाहिँ हाम्रो इनर्जेन ग्यास सिस्टममा काम यसरी गरिन्छ। यसो हाम्रो 345 200 बारको हुन्छ यो इनर्जेन सिस्टम, त्यसरी काम गरेको हुन्छ यो हाम्रो फायर सप्रेसन सिस्टममा। अरू यदि महत्त्वपूर्ण जानकारीहरू चाहियो भने यस हामीले यस सिस्टममा अरू तपाईँहरूलाई केही जान्नु छ भने हामीले अर्को पनि तपाईँलाई हामीले भिडियो बनाउन अथवा केही कुराहरू बुझाउन सक्नेछौँ यस सम्बन्धी। इनर्जेन सिस्टम हो, नोभेक्स सिस्टम भयो, FM20 system भयो, त्यसको लागि हामीले धेरै कुराहरू यसको प्रक्रिया, वायरिङ सिस्टम, इन्सुलेसन सिस्टम कसरी गरिन्छ त्यो सम्बन्धी हामी सिकाउँछौँ। यहाँ हामीले तपाईँहरूलाई दिएका छौँ। अर्को यहाँ हेर्नु, यसको लागि पनि मेन यहाँ हुनुपर्छ। तपाईँले मेन्टेनेन्स काम गर्नु पऱ्यो भने, मेन्टेनेन्स गर्नु पऱ्यो भने तपाईँले यो नर्मल पोजिसनमा चाहिँ यसलाई हामीले डिजेबल गरेर त्यसपछि मात्र हामीले काम जहिले गर्नुपर्छ। यो पनि हाई रिस्की हुन्छ, यो धेरै एक्सपेन्सिभ पनि हो। त्यही भएर यसको लागि गरेको चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो फायर रिलिजिङ डिभाइसहरू छ, यहाँ रिलिजिङ डिभाइसहरू छ। यो प्रत्येक कुन सिस्टममा तपाईँ कुन रुममा काम गर्नुहुन्छ त्यसलाई डिजेबल गर्ने अनि मात्र काम गर्ने। तपाईँ यहाँ सिग्नल दिएको हुन्छ, डिजेबल भयो या इनेबल भयो भनेर यहाँ देखाइरहेको हुन्छ। त्यसो अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसपछि काम सकेपछि पश्चात तपाईँले इनेबल गरिदिनुहोस्, नर्मल पोजिसनमा बस्छ। जो तपाईँले काम भएपछि सबै थोक नर्मल हुनुपर्छ, किनकि यो भनेको धेरै महत्त्वपूर्ण ग्यास हो र यसलाई चाहिँ हाई रिस्की पनि छ। त्यही भएर यसलाई चाहिँ स्पेसल्ली रुममा भनेको हाम्रो इलेक्ट्रिकल रुम भयो, हाई भोल्टेज रुम भयो, एलबी रुम भयो, त्यस्तै गरी के भन्छ हाम्रो फायर कन्ट्रोल रुम भयो, सर्भर रुम भयो, त्यस्तो रुमहरूमा चाहिँ हामीले यसलाई चाहिँ युज गरेको हुन्छ बेसी रूपमा, किनकि त्यहाँ भनेको महत्त्वपूर्ण डकुमेन्टहरू रहेको हुन्छ। Server room, camera control room भयो, त्यस्तो रुममा त्यस्तो चिजहरूलाई प्रोटेक्सन दिएको हुन्छ। किन त्यो चिजहरूलाई प्रोटेक्सन भनेको किनेर प्रोडक्ट पाइने पनि चिज होइन, त्यसलाई चाहिँ हामीले पुनः सेफको लागि अत्यधिक क्षतिलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ काम गरेको हुन्छ, जसलाई हामीले इनर्जेन सिस्टमलाई युज गरेको हुन्छौँ। त्यसमा हामीलाई चाहिँ इफेक्टिभ खासै भएको हुन्छ। यसमा पनि हाम्रो भनेको यसको चाहिँ यसले हामीहरूलाई आफ्नै तरिकाले यसले चाहिँ अक्सिजन लेभल यदि इन्क्रिज भइसकेपछि त्यो मान्छे चाहिँ नमरोस् भनेर चाहिँ त्यहाँभित्र पनि कुनै CO2मा चाहिँ मानिसहरूमा ज्यादा हुन्छ भने यसमा चाहिँ तपाईँले सेभ गर्ने काम गर्छ। त्यसलाई चाहिँ हाम्रो अक्सिजन लेभललाई चाहिँ 98.9 हुन्छ भने त्यसलाई चाहिँ 12देखि 15कै अन्डरमा